पीएसपी को सञ्चालन ऐनमा चाहिँ छनौट समितिले नै विज्ञापन गर्ने प्रावधान रहेको कारणले गर्दाखेरि, त्यसलाई चाहिँ प्राविधिक त्रुटिको कारणले गर्दाखेरि त्यसलाई अहिले स्थगित गरिएको छ र हामी तुरुन्तै भोलि नै त्यसलाई फेरि विज्ञापन, छनौट समिति गठन गर्छौँ र छनौट समितिले नै त्यसलाई विज्ञापनको प्रक्रिया अगाडि बढाउनेछ। मैले अहिले यति नै जानकारी दिएँ।
त्रुटि भनेको के भएको रहेछ?
टेक्निकल्ली जस्तो मन्त्रालय आफैले अलि यसलाई चाँडो गरौँ भन्ने उद्देश्यका साथ विज्ञापन मन्त्रालय आफैले गर्यो र त्यो विज्ञापन चाहिँ विशेष गरी चाहिँ ऐनमा चाहिँ छनौट समिति गठन गर्नुपर्ने र छनौट समितिले नै त्यसलाई विज्ञापनमा सूचना निकाल्नुपर्ने प्रावधान रहेको अवस्था रहेछ र मन्त्रालयले निकाल्नलाई चाहिँ कानुनी रूपमा चाहिँ अवरोध, मतलब कानुनी रूपमा चाहिँ स्पष्ट नभएको कारणले गर्दाखेरि अब त्यसलाई पदपूर्ति समिति गठन गर्छ र पदपूर्ति समितिले नै त्यसलाई विज्ञापन निकाल्छ।